नमस्कार। आज हामी विशेष पत्रकारहरूसित बात गर्नुको मेन उद्देश्य के भने चौरस्ता विषय लिएर, चौरस्ता एउटा दार्जिलिङको धरोहर हो। चौरस्ता दार्जिलिङको मुकुट भनौँ या मुटु भनौँ, दार्जिलिङको मुटु मानिने जग्गा चौरस्ता। अनि यो ऐतिहासिक पृष्ठभूमि, यो ऐतिहासिक तौरमा यो एउटा हेरिटेज पनि हो हाम्रो। तर चौरस्तालाई लिएर गत दिन शिक्षक दिवसको उपलक्ष्यमा राज्य सरकार र जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनले एउटा निर्णय लिएको थियो कि चौरस्तालाई फेरि नयाँ बनाउने। हामी डेभलपमेन्टको विरोध गरेको होइन, विकासको हामी विरोधमा पनि छौँ, तर एउटा जेनरली पार्टी एउटा जनताको आवाजको रूपमा, एउटा जनताको रूपमा हामीले यसलाई जनताको आवाज भएर हामीले एउटा सजेसन, एउटा सुझाव दिन चाहेको हो। किनभने चौरस्ता विगतमा पनि बनायो, दिल्लीको आर्किटेक्ट लिएर अहिले जुन हामी यहाँ उभिरहेको छौँ त्यो ऐतिहासिक चौरस्तालाई भत्काएर आजको यो अहिले हामी उभिरहेको चौरस्ता बनायो। दिल्लीको आर्किटेक्ट लिएर के बनायो भन्दा एउटा सिँढी बनायो, यो स्टेज बनायो। तर यसको सुन्दरता, जुन यहाँको पुरानो रुखहरूको सुन्दरता थियो, जुन यहाँको एउटा चाम थियो, के हुने अब दार्जिलिङभरिको मान्छेहरू जहिले पनि आएर कोही हेल्थ कन्सियसको रूपमा आएर मल रोडहरू घुम्ने गर्छ, चौरस्तामा रिल्याक्स गरेर बस्छ। ओल्ड एज जुन चाहिँ ओल्ड सिटिजनहरू छ, सिनियर सिटिजन्सहरू जो छ, जति पनि मान्छेहरू यहाँ आएर बसेर रिल्याक्स गर्छ। अनि विश्वभरिको टुरिस्ट पनि यहीँ आएर बस्ने, रिल्याक्स गर्ने, यसको सुन्दरताको लुत्फ लिने गरिन्छ। तर जस्तै अब चौरस्ता हेर्नुहोस्, चौरस्तालाई हेरेर सिक्किमले, गभर्मेन्ट अफ सिक्किमले चौरस्तालाई हेरेर एमजी मार्ग बनाउनु पर्यो। अन्य क्षेत्रहरूले पनि भन्दाखेरि आज यो हामीले सुन्नुमा आउँदैछ 10 करोड 11 करोड कतिको चौरस्ताको बजेट छ, तर त्यो पैसा कहाँबाट आएको? जनताकोबाट। 1 रुपियाँदेखि लिएर 1000 रुपियाँसम्मको हामीले जे कुरो पनि किन्छौँ त्यसबाट हामी ट्याक्स पे गरेको हुन्छौँ। त्यो ट्याक्स गएर टक्सरमा जम्मा हुन्छ, त्यो टक्सरबाट नै डेभलपमेन्टको लागि पैसा आउँछ, स्कुल घर जे पनि बनिनु छ, तर जनताको पैसा हो नि त। तर जनताको राम्रोको लागि यो चौरस्तालाई अझै ब्युटिफिकेसन बनाउनु भने कमसेकम जनतालाई एकताल सोध्नुपर्छ, जनताको ओपिनियन लिनुपर्छ। हेर्नुहोस्, पहिला पनि यो चौरस्ता बनाउँदा पनि यहाँको पुरानो रुखहरू डिस्ट्रोय गर्ने कोसिस गर्यो, कति रुखहरू भत्केर गयो। भोलि चौरस्ता बनाउने न्युमा कत्रो कत्रो बिल्डिङहरू बन्नेला। त्यसले गर्दाखेरि आज हामीले जनताको हितमा र दार्जिलिङको हितमा काम गर्नु, दार्जिलिङसँग हामीले सोच्नुपर्छ, सोध्नुपर्छ। हामीले यो भनेको होइन कि यत्रो करोडको पैसा आयो विकासको, यो यसमा हाम्रो केही दिलचस्पी छैन। किनभने हामीलाई जनताले चुनेर पठाएको होइन, तर हामी जनताको जुन आवाज छ त्यो आवाजलाई हामीले एउटा सुझावको रूपमा राख्ने कोसिस गरेको हो कि यसको सुन्दरतालाई नभत्कियोस्। यो चौरस्ता त सुन्दरै छ, आज राम्रो छ, तर यसमा अब 11-12 करोड रुपियाँ लगाएर के बनाउनु पर्ने? कमसेकम एकताल जनतासँग त सल्लाह गर्नुहोस्। डेभलपमेन्ट हेर्नुहोस् त, चौरस्ता बाहेक बजारको हालत हेर्नुहोस् कस्तो छ। दार्जिलिङमा मान्छेलाई खानेपानीको कति दिक्कत छ। दार्जिलिङमा मान्छेलाई हस्पिटलमा हेरेर एम्बुलेन्सको दिक्कत छ, हस्पिटलमा हेरेर बेडको दिक्कत छ, टेक्निसियनको दिक्कत। डेभलपमेन्ट बाटो बनाउनु कुनै पनि तलबाट फुटपाथबाट चौरस्तालाई ब्युटिफिकेसन गर्ने भने त्यो फुटपाथबाट डल्लै मान्छेहरू जसले हाम्रो मान्छेले सानो सानो फुटपाथको दोकान गरेर रोजीरोटी कमाउने, नानीहरू पढाउने, घर चलाउने जुन व्यवस्था थियो त्यो चिजहरू भत्काएर पायो के दुई चारजना मान्छेको ठुल्ठुलो आकाश छुने बिल्डिङ बनियो। त्यो मान्छेहरूलाई त्यहाँ त्यो दोकान फुटपाथ गर्नेलाई चौरस्ताको लिएर दुई साइडमा हालिदिएको छ। अब नयाँ चौरस्ता बनाउँदा उनीहरूलाई कहाँ लाने, के गर्ने, समस्या छ नि। तर हामी विरोध गरेको होइन, एउटा सुझाव। चौरस्ता हाम्रो के हो भने एउटा जनताको प्रपर्टी हो, यो जनताको सम्पत्ति हो। यसमा मर्निङ वक क्लब्सहरू छ, चौरस्ताको एनजिओजहरू छ, जनताहरू छ। हामीले सुझाव के राख्नु चाहेको भन्दाखेरि कमसेकम एकताल सरकार पक्षले जुन चौरस्ताको जुन चाहिँ ब्लुप्रिन्ट बनाएको छ चौरस्तालाई कस्तो प्रकारको उनीहरूले बनाउने जुन सोच उनीहरूको जुन आर्किटेक्टले बनाएको जुन नक्सा छ त्यो माथि कमसेकम एकताल जनतासँग चर्चा गरियोस्, जनताको सुझाव लिने काम गरियोस्। यहाँको जुन एनजिओसहरू छ, क्लब्सहरू छ, उनीहरूबाट एउटा फिडब्याक लिने काम गरियोस्। किनभने अब हामी डेभलपमेन्टको कुरा गर्छौँ, हामीमा विकास हुनुपर्छ, विकसित समाजको कुरा गर्छौँ, विकसित जग्गाको कुरा गर्छौँ। त्यही प्रकारले हो भनेदेखि जस्तै अब्रोडमा बाहिरतिर के गरिन्छ भनेदेखि जनताको लागि कुनै पनि चिज बनाइँदैछ भनेदेखि एकताल टाउन हल मिटिङ भन्ने उहाँहरूले मिटिङ त्यस्तो बस्ने एउटा उनीहरूको एउटा प्रथा छ। त्यो टाउन हल मिटिङमा के हुन्छ भन्दाखेरि जुन चिजलाई जस्तो मानिलिनुहोस् चौरस्ता बनाउनु पर्ने हो, त्यो टाउन हल मिटिङमा चर्चा हुन्छ कि चौरस्तालाई कसरी बनाउनु पर्ने, यहाँ के बनाउनु पर्ने। उहाँहरूलाई हामी विकासको विरोध गर्दैनौँ, डेभलपमेन्टको विरोध गर्दैनौँ, तर कमसेकम जनताको पैसाले विकास हुन्छ, जनताको पैसाबाट नै डेभलपमेन्टको फन्ड आउँछ भने एकताल जनतालाई पनि तपाईँहरूले सोध्नुहोस् भन्ने यो सुझाव हामीबाट राख्न चाहन्छौँ। अन्त हामीले अर्को के गरेको छौँ भनेदेखि जेएनएलएफ पार्टीको हाम्रो जुन चाहिँ वेबसाइट छ, वेबसाइटमा पनि हामीले यो चौरस्तालाई बनाउनु पर्ने कि नबनाउनु पर्ने यो हामीले एउटा एक्जिट पोल राख्दैछौँ। हामीले त्यसमा यो झट्टै हामी यो गर्छौँ र जनताको ओपिनियन हामी त्यसमा जान्न चाहन्छौँ। अनि त्यसको ओपिनियन मुताबिक जनताको जुन चाहिँ रेस्पोन्स छ, जुन चाहिँ चाहना छ, त्यो मुताबिक हामी कन्सर्न डिपार्टमेन्टहरूसित पनि हामी यो विषय लिएर भेट्ने हाम्रो कार्यक्रम रहेको छ।
दाजु, कति छिटो तपाईँहरू डिपार्टमेन्टसँग भेटेर ज्ञापन दिने चाहिँ कति छिटो चाहिँ गर्नुहुन्छ?
होइन, पहिला जनताको ओपिनियन हामीले जुन चाहिँ एक्जिट पोल, जुन चाहिँ पोल्स हामीले बनाउने कोसिस गरेको छौँ मत जान्नुको लागि, त्यो अनलाइन हामी हालेपछि त्यसको कति मियत हुन्छ त्यो मियत हामीले सल्लाह गरेर सटिक पारेको हुन्छ। त्यो मुताबिक त्यो आएपछि हामी यो माथि काम गर्छौँ। तर हामी जेएनएलएफ पार्टीले यो बनिनु हुँदैन, बनिनुपर्छ भनेको होइन, यसलाई बनाउनु पर्छ भने पनि कस्तो ढङ्गले बनाउनु पर्छ, कमसेकम पब्लिकसम्म इन्टरेक्ट गरियोस्, पब्लिकलाई यो विषयहरूमा बताओस् भन्ने चाहिँ हाम्रो एउटा सुझाव मात्र हो।
बिङ एन अर्डिनरी सिटिजन मान्छेहरूले जति सक्दो चाहिँ यो नभत्कियोस् भनेर भन्छ है। त्यसको लागि चाहिँ अब जब अनलाइन तपाईँले के खोल्नु भएको छ, त्यसमा अब नगरोस् भन्नको लागि चाहिँ के स्टेप?
होइन, हामीले नगरोस् भन्छौँ भने त्यो जुन चाहिँ मत जुन चाहिँ कति सङ्ख्यामा आउँछ त्यो सङ्ख्याको हिसाबमा हामी कन्सर्न डिपार्टमेन्टहरूलाई हामी अवगत गराउँछौँ कि यो जुन सुन्दरता छ यसलाई डिस्ट्रोय नगरिदियोस् भनेर। हामी अब कतिवटा सुविधा हुनुपर्छ, जस्तै चौरस्तामा धेरैवटा समस्याहरू छ, तर त्यो समस्या 10-12 करोडको होइन, हामीले त्यो जनता जनहितमा जनसुविधामा हुनुपर्छ। तर आज हामीले चौरस्तालाई ठिकै छ 10-12 करोड लाएर बनाउँछ भने पनि कमसेकम पब्लिकको एउटा उयो चाहिँ लिनुपर्छ, मत चाहिँ लिनुपर्छ भन्ने।